एकैछिन, एकैछिन, यो भिडियो पुरा हेरेर मात्र जानुहोला अनि येशूको नाउँमा कमेन्टमा आमेन लेखेर लाइक अनि सेयर गर्नुहोला। प्रभु येशूले तिमीलाई धेरै आशिष दिउन्। येशूले तिमीलाई क्रुस बोक्न होइन, तर क्षमा पाइसकेको जीवनमा बाँच्नलाई बोलाउनु भएको हो। जय मसीह सलोम, जय मसीह सलोम। प्रभु येशूको जय होस्, तपाईँ र मेरो भलो होस्। प्रिय, येशूको क्रुस बोक्नु भनेको तिमीले आफ्नो लागि दुःख भोग्नु होइन, तर येशूले तिम्रो सारा पापको दण्ड क्रुसमा भोग्नुभयो भन्नेमा विश्वास गरेर धन्यवाद साथ बाँच्नु हो। जब तिमी यस सत्यतामा जिउँछौ, तब येशूले क्रुसमा तिम्रो निम्ति भोग्नु भएको पीडालाई महिमा मिल्छ। यशैया 53:5 ले यस्तो भन्छ, तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। क्रुस अब तिम्रो बोझ होइन, तिम्रो मुक्तिको प्रमाण हो। येशूले तिम्रो सारा दण्ड भोग्नुभयो। अब तिमी धन्यवाद साथ उहाँमा बाँच।